दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ फेरि पनि हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी तपाईहरुमाझ पछिल्लो समय देशको राजनीतिक घटनाक्रम, देशभर कहाँ कहाँ के के भयो, विटण्ड राजनीतिक दलका कुन कुन नेताहरू पक्राउ पर्दैछन् त यसबारे विशेष रिपोर्ट दिने गरेका छौँ। यसैबीच दर्शक महानुभावहरू, गुड्डुबा उभिएर आन्दोलन भएको र जेनजी युवाहरू मरेको दुई दिनपछि नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी आतंककारी हुन्, एकपटक होइन 100 पटक भन्छु भनेका थिए। त्यसैले फेरि महेश बस्नेतलाई यति बेला पक्राउ गर्न सरकारले तीव्र लबिङ गरिरहेको खुलासा भएको छ। यसैबीच महेश बस्नेतले सरकारलाई मलाई गिरफ्तार गर्न लागेको भन्दै मिडिया ट्रायल गर्यो भन्दै के के भनेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अरबौंको धन सम्पत्ति लुकाइएको हुन सक्ने आशंकापछि आर्जु देउबा राणाका बुवा र आमा बस्ने घरमा पनि प्रहरीले छापा मारेको छ। आर्जुका भाइको घरमा छापा मार्दा सीआईबीले के के भेटायो त यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरुमा आज उपस्थित भएका छौँ। जेनजी आन्दोलनमा घाइते भएका 36 वर्षीय राईको निधन भएको छ। आज भने मृतकको संख्या 76 जना पुगेको छ। दर्शक महानुभावहरू, राजनीतिक दलको नेतृत्व युवा पंक्तिलाई दिनुपर्दछ। यदि युवा पंक्तिहरूलाई अझै पनि नदिने हो भने देश तहस नहस हुन्छ, टाउके नेताहरूलाई विस्थापित गरौँ भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, राजनीतिक दलहरू निर्वाचनमा जाँदैनन्, मुलुक बहुपक्षीय द्वन्द्वमा फस्दैछ भन्दै घनश्याम भूषालको चिन्ता। मुख्य नेताहरूलाई जति सक्दो चाँडो विदा गर्न र सम्पत्ति छानबिनको माग गर्न माग। पुष्पकमल दाहाल प्रचण्ड हर्क साम्पाङले के के भने त देउबाले पनि दर्शक महानुभावहरू मुख खोलेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजीलाई शहीद नभनेर आतंककारी र हत्यारा भन्ने नेकपा एमालेका नेता महेश बस्नेत पक्राउ पर्न थालेपछि यति बेला उनको रुहावासी भएको छ। महेश बस्नेतले सरकारले मलाई गिरफ्तार गर्न लागेको भन्दै मिडिया ट्रायल गरेको भनेर आफ्नो बचाउ गरेका छन्। दर्शक महानुभावहरू, जेनजी आन्दोलन भएको दुई दिनपछि सार्वजनिक भएर उनले जेनजीहरूलाई हत्यारा आतंककारी हुन्, यिनी हत्यारा हुन्, एकपटक होइन 100 पटक, 50 पटक, 1000 पटक भन्छु भनेर उनले निकै दर्शक महानुभावहरू तुच्छ शब्दमा यस्तो शब्द प्रयोग गरेका थिए। तर यति बेला सरकारले उनीलाई पक्राउ गर्न थालेपछि उनका बा केपी शर्मा ओलीलाई पनि पक्राउ गर्न थालेपछि उनको रुवावासी चलेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले सरकारले आफूलाई गिरफ्तार गर्न लागेको भन्दै मिडिया ट्रायल चलाइरहेको बताएका छन्। बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा राष्ट्रिय लोकतन्त्र र समृद्धिका निमित्त विदेशी दलालहरूले नेपालीलाई ध्वस्त पार्न खोजिरहेको दानवी प्रवृत्तिहरूको विरुद्ध आवाज उठाएका कारण सत्ताधारीहरूको सातो पुत्लो गएको हुन सक्ने समेत बताएका छन्। उनले आफ्नो ज्यानको अन्तिम सास रहन्जेलसम्म पनि राष्ट्रियताको पक्षमा बलिरहने समेत दावी गरेका छन्। उनले आफ्नो दायित्वबाट कसैले ह्यारेसमेन्ट गरेर पनि पन्छ्याउन नसक्ने समेत बताएका छन्। बस्नेतले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गोड्डुमा बसोबास गर्ने व्यवस्थापन मिलाएका थिए र तथानाम गाली गर्दै गुण्डा भन्दै दर्शक महानुभावहरू र हत्यारा विभिन्न लान्छना लगाउँदै जेनजीहरूलाई उनले भड्काउने काम गरेका थिए। यति बेला दर्शक महानुभावहरू, जेनजीहरू फेरि भड्किन थालेपछि र महेश बस्नेत केपी शर्मा ओलीमाथि आक्रमण गर्न थालेपछि यति बेला दर्शक महानुभावहरू उनीहरूको रुवावासी चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओली जेनजीलाई आतंककारी हत्यारा भन्ने महेश बस्नेतलाई कस्तो सजाय हुनुपर्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, अरबौंको धन सम्पत्ति लुकाएको हुन सक्ने आशंकापछि आर्जु देउबा राणाका 12 आमा बस्ने घरमा पनि प्रहरीले छापा मारेको खुलासा भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबाको बाआमा बस्ने घरमा पनि छापा हानेको छ। सीआईबीको टोलीले आर्जुका बाबा आमा बस्ने ललितपुरको जावलाखेल स्थित घरमा छापा हानेको सीआईबी स्रोतले पुष्टि गरेको छ। आर्जुको बाआमा बस्ने घरमा छापा हानेको सीआईबीको टोलीले केही कागजात नियन्त्रणमा लिएको स्रोतले बताएको छ, तर कागजात के सम्बन्धी हुन् भन्ने खुलाइएको छैन। यसअघि सीआईबीले आर्जुका भाइ भूषणको घरमा पनि छापा हानेको थियो। लगत्तै उनको बा आमा बस्ने घरमा पनि सीआईबीले छापा हानेको, अरबौंको धन सम्पत्ति लुकाइएको आशंकाका बीच घरमा छापा हानिएको स्रोतले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा घाइते भएका 36 वर्षीय राईको निधन भएपछि यति बेला मृत्यु हुनेको संख्या 76 जना पुगेको छ। जेनजी आन्दोलनमा सहभागी थप एकजना घाइतेको मृत्यु भएको छ। ट्रामा सेन्टरमा उपचारका क्रममा 36 वर्षीय लक्ष्मण राईको निधन भएको हो। नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 घर भएका राईलाई 24 गतेको प्रदर्शनका क्रममा टाउकोमा गोली लागेको थियो। उनलाई बालाजुबाट ल्याएर ट्रामा सेन्टरमा राखी उपचार भइरहेकोमा आज बिहान 1:45 बजे मृत्यु भएको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले राईको निधन भएको पुष्टि गरेका हुन्। उनीसँगै जेनजी आन्दोलनमा ज्यान जानेहरूको संख्या 76 पुगेको छ। उनीहरूमध्ये 10 जना कैदीबन्दी रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आन्दोलनमा युवाहरूले ज्यान गुमाएको दुःखमा प्रधानमन्त्री सुशीला कार्कीले अहिलेको दशैंमा टीका र जमरा नलगाउने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले दशैंमा टीका र जमरा नलगाउने घोषणा गरिएको छ। जेनजी पुस्ताले गरेको आन्दोलनको क्रममा थुप्रै युवाहरूले ज्यान गुमाएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले यसपालि दशैंमा टीका र जमरा नलगाउने भएका छन्। सोमबार प्रधानमन्त्रीको सचिवालयले एक विज्ञप्ति जारी गर्दै टीका जमरा नलगाउने र देशवासीलाई समेत नलगाउने उनले दिएको जानकारीमा बताइएको छ। बडा दशैं प्रत्येक वर्ष हर्षोल्लासका साथ मनाउने चाड भए तापनि हालै सम्पन्न युवा पुस्ताहरूको आन्दोलनको क्रममा धेरै युवाहरूले आफ्नो ज्यान गुमाउनु परेको पीडा पनि हाम्रा सामु ताजै छ। सचिवालयले लेखेको छ, तसर्थ यस वर्ष सम्माननीय प्रधानमन्त्रीज्यू आफैले बडा दशैंको टीका जमरा लगाउनु हुँदैन र हुने छैन। देशवासीहरूको लागि समेत टीका लगाउने कार्यक्रम नरहेको बेहोरा सबैको लागि जानकारीका लागि सादर अनुरोध गरिन्छ भनिएको छ। उनले दशैंको अवसरमा देश विदेशमा रहेका नेपालीहरूलाई शुभकामना समेत दिएका छन्। यस्तै तोकिएकै मितिमा प्रतिनिधि सभाको निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको पनि सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा केपी शर्मा ओली र रमेश लेखक लगायतसँग दशैंपछि बयान लिइने भएको छ। दर्शक महानुभावहरू, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहितका उच्च अधिकारीहरूलाई अनुसन्धानको दायरामा राख्दै बयान लिने तयारी गरेको छ। जाँचबुझ आयोगले आइतबार मात्रै ओली र लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्कासहित उपत्यका छाड्नु पर्दा आयोगको अनुमति लिएर मात्र छाड्नुपर्ने निर्णय गरेको थियो। भदौ 23 र 24 गतेको घटनाको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारबाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृत बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गराउनका लागि सम्बन्धित निकायमा पत्रचार गर्ने आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आयोगका सदस्य विज्ञान राज शर्माका अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका पदाधिकारीहरू अनुसन्धानको दायरामा रहेकाले अब उनीहरूसँग प्रक्रिया मिलाएर बयान लिइने काम अगाडि भएको बताइएको छ। उनका अनुसार सोमबार आजबाट दशैंको बिदा परेकाले उनीहरूसँगको बयान अब दशैंपछि मात्रै लिने बताइएको छ। जेनजी आन्दोलनको पहिलो दिन प्रदर्शनकारीमाथि भएको सरकारी दमन 19 जना प्रदर्शनकारीहरूको मृत्यु भएको थियो र त्यस्तै दोस्रो दिन सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट भएका थिए। दुई दिनको उक्त घटनामा 74 जनाले ज्यान गुमाइसकेको प्रहरीको भनाइरहेको छ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको गैर दलीय सरकार बनेसँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की संयोजकत्वमा 3 सदस्यीय घटनाको जाँचबुझ आयोग गठन भएको थियो। असोज 5 गते बसेको मन्त्रिपरिषद बैठकले आयोग गठन गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुस्ता पुस्ता बीच द्वन्द्व होइन, सहकार्य र एकता आवश्यक रहेको सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले युवा पुस्ताहरूले उठाएका मागको सम्बोधन विधिको शासन र संवैधानिक मार्गबाट सम्भव रहेको बताएका छन्। बडा दशैंको शुभकामना दिँदै उनले युवा पुस्ताहरूले उठाएका प्रश्नहरू सुशासन र पारदर्शितामाथि केन्द्रित रहेको बताएका छन्।
दशैंको पूर्व सन्ध्यामा नेपाली नवयुवाहरूको विद्रोहका कारण देखिएको अशान्तिलाई शान्तिमा रूपान्तरण गर्न हामी सबैलाई प्रेरणा प्राप्त हुने विश्वास लिएको छ। विद्रोहका क्रममा जीवन गुमाउनुभएका नागरिकहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। साथै नष्ट भएका सरकारी तथा निजी संरचनाहरूको पुनर्निर्माणमा राज्य र समाज दुवैको साझा भूमिकामा रहने विश्वास लिएको छ। उनले भनेका छन्, युवा पुस्ताले उठाएका प्रश्नहरू सुशासन र पारदर्शितामाथि केन्द्रित छन्। हाम्रो संविधान संशोधनीय दस्तावेज भएकाले ती मागहरूको सम्बोधन विधिको शासन र संवैधानिक मार्गबाट सम्भव रहेको, त्यसैले पुस्ता पुस्ताबीच द्वन्द्व होइन, सहकार्य र एकता आवश्यक रहेको सभामुख देवराज घिमिरेको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता युएईमा जारी नेपाल र वेस्ट इन्डिज बीचको T20 series unity कपको दोस्रो खेल आज हुँदैछ। यो खेल नेपाली समय अनुसार राति 8:15 बजे शारजा क्रिकेट स्टेडियममा सुरु हुनेछ। सिरिजको पहिलो खेलमा नेपालले जित दर्ता गरेको छ। आजको खेल पनि जित हासिल गरेर सिरिज नेपालको पोल्टोमा पार्ने लक्ष्यमा नेपाल रहेको छ। T20 विश्वकप छनौटको तयारीमा रहेको नेपालले पहिलो पटक टेस्ट राष्ट्रसँग सिरिज खेलिरहेको हो। अन्तिम खेल मंगलबार हुनेछ। दर्शक महानुभावहरू, यो सँगै नेपालले आज पनि इतिहास फेरि अर्को पटक रच्ने देखिएको छ। दर्शक महानुभावहरू, हाम्रो टिमबाट हाम्रो नेपाली क्रिकेट टिमलाई हार्दिक मंगलमय शुभकामना छ। तपाईहरूले पनि शुभकामना।